हेलो, नमस्ते, गुड मर्निङ एन्ड सेवारो सबैलाई। फेरि पनि एकमुष्ट नमस्ते गरे। आज फेरि मर्निङ वाक निस्केको छु। बिहानको 7:30 भइसकेको छ। ढिलो ढिलै उठ्यो आज है, बिदा भएकोले गर्दाखेरि। र कहिलेकाहीँ यसरी मर्निङ वाक निस्किनुपर्छ, आफ्नो स्वास्थ्यलाई नै फाइदा गर्छ। र साथीहरूलाई पनि कहिले कहिले यसो निस्किनुको लागि अनुरोध गर्दछु। अनि आज मैले उठाउन गएको विषयवस्तु भनेको हाम्रो अल्दस फ्यामिली छ, एउटा टिकटक भनौँ न, टिकटक फ्यान ग्रुप भनौँ अथवा टिकटकमा हामीले कसैलाई आइडल बनाएर एउटा सुरुवात गरेको एउटा फ्यामिली छ, त्यसलाई हामी अल्डर्स फ्यामिली भन्छौँ। जो हाम्रो आइडलहरू हुनुहुन्छ सुरेस लामा एन्ड सालिया हुनुहुन्छ। र अहिले अलिकति चर्चा परिचर्चा भइरहेको कुरा चाहिँ के भने सुरेस लामा जो हाम्रो नेपालको राष्ट्रिय कलाकार हुनुहुन्छ, राष्ट्रिय गायक हुनुहुन्छ र उहाँ प्रतिभावान व्यक्ति पनि हुनुहुन्छ। उहाँको गलामा, स्वरमा हामीले धेरै कण्ठप्रिय गीतहरू होइन, सुमधुर गीतहरू हामीले सुनिसकेको छौँ। सो अहिले उहाँलाई इन्डियन आइडल जानुपर्छ अथवा जानुहुन्न भन्ने खालको तर्क वितर्कहरू गरेको देखिन्छ। हाम्रो साथीभाइहरू, हाम्रै फ्यामिलीको साथीभाइहरू पनि र हामीहरू फ्यामिलीभन्दा बाहिर रहेर पनि हाम्रो फ्यामिलीलाई माया गर्ने साथीभाइहरूले पनि यस्ता कुराहरू गरेको देखिन्छ। तर मेरो विचारमा के लाग्छ भनेदेखि यो सबै डिसिजनको हकदार भनेको उहाँ स्वयं आफै सुरेस लामा हुनुहुन्छ। उहाँ सुरेस लामा भनेको लामो सङ्घर्ष, लामो दुःख कष्ट गरेर, सङ्घर्ष गरेर यो सङ्गीत क्षेत्रमा 10, 11 साल, 15 साल बिताइसक्नु भएको व्यक्ति भएकोले गर्दा उहाँलाई सम्पूर्ण कुराहरू थाहा छ। यो साङ्गीत क्षेत्रमा अथवा इन्डियाको साङ्गीतिक क्षेत्र, नेपालको साङ्गीतिक क्षेत्र के कस्ता छ भन्ने कुरा उहाँलाई सबै थाहा छ। त्यही भएर हामीले उहाँलाई तपाईँ जानै पर्छ अथवा जानै हुन्न भन्ने कुराहरूको विषयमा धेरै उहाँलाई अल्झाइ नराखौँ। उहाँलाई हामीले निस्वार्थ रूपमा सहयोग गर्दै जाउँ होइन। उहाँ त्यतिकै पनि सफल त हुनुहुन्छ र अझै पनि हामी सफलको चुचुरामा उहाँलाई टेकाउन सफल हौँ, त्यसको श्रेय हामी पनि लिन पाऊँ होइन, हामी पनि त्यो सफलताको हिस्सा बन्न सकौँ। त्यही भन्न चाहन्छु साथीभाइहरूलाई, चिलमा रहनुहोला होइन, बिन्दास रहनुहोला। Okay, see you again, bye bye.